त्यसो भन्नुको अर्थ त्यहीँ अल्मलिने होइन।
त्यो एउटा उ राख्थ्यो नि, त्यो कन्ट्रोलर बोर्डको छोडेको त्यो सेकेन्ड लाइन छ।
आजसम्म मानव जातिले खोज अध्ययन अनुसन्धान गरेका र हामीले
कन्ट्रोलर बोर्डको छोडेको सेकेन्ड लाइन चाहिँ इमेज बी
प्राप्त गरेका, मानव जातिले प्राप्त गरेका सबै कुरा मानव जातिका साझा सम्पत्ति हुन् र ती साझा सम्पत्तिहरूलाई मानवीय ज्ञानको क्षमता, मानवीय खोज अध्ययन अनुसन्धानले प्राप्त गरेका उपलब्धिहरू र तिनको मानव जातिको सर्वोपरि हितका लागि, सर्वाङ्गीण हितका लागि गरिने प्रयोग र सबैका लागि गरिने प्रयोग असाधारण महत्त्वका कुरा हुन्। हो, यस कुरामा आज हामी उपलब्ध ज्ञानका आधारमा उपलब्ध, यहाँ फेरि विज्ञान र ज्ञानलाई छुट्याएर कतिपय अन्यलको सिर्जना हुन सक्छ। मैले जुन कुरा मान्छेको जानकारीमा, मान्छेको बुझाइभित्र आउँछ, प्रकृतिका नियमहरू, प्रकृति र जीवका अथवा अन्तरिक्ष कुनै ब्रह्माण्डको कुरा होस् अथवा आकाश गङ्गाका कुरा हुन् अथवा सौरमण्डलका कुरा हुन् अथवा पृथ्वीका कुरा हुन्, यी सबै कुराको सन्दर्भमा मैले भनेको हुँ। प्रकृतिका रहस्यहरू र जगतका रहस्यहरू जुन कुरा खोज अध्ययन अनुसन्धानबाट मानिसले जानकारी प्राप्त गर्दछ त्यो ज्ञानको रूपमा स्थापित हुन्छ। सामान्य कुरा हो, मैले यसलाई जटिल विज्ञान र ज्ञानका परिभाषाभित्र हाल्न खोजेको छु। त्यो ज्ञानको रूपमा हुन्छ। जुन कुरा जान्न पाएको छैन उसले, त्यो कहिले भगवानका रूपमा हुन्छ, कहिले भूतका रूपमा हुन्छ, कहिले अरू रहस्यका रूपमा हुन्छ वा केही हुन्छ। जुन कुरा जान्दछ त्यो उसको जानकारीको परिधिभित्र आइसकेपछि त्यो ज्ञानको विषय हुन्छ। यसरी हामी ज्ञान सिर्जना गर्न सक्दछौँ। ज्ञान प्राप्त गर्ने कुरा हो। खोज अध्ययन अनुसन्धान त्यस ज्ञानमाथि आधारित भएर अगाडि बढ्ने, अगाडितर्फको भिजन, अगाडितर्फको दृष्टिकोण र अगाडितर्फको प्रयास, यो चाहिँ इनोभेसन हो,
बन्द गर्दैछु
खोज अध्ययन अनुसन्धान। यस दिशामा हामी मानव जातिले आजसम्म प्राप्त गरेका उपलब्धिहरूको जगमा आफूलाई अगाडि बढाउन सक्दछौँ। र पहिलो कुरा हामीले आफूले अरूले प्राप्त गरेका, अरूले खोज अध्ययन अनुसन्धान गरेका, अरूले विकास गरेका प्रविधि आयात गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ भन्ने मात्रै होइन, हामी आफै यसको विकास गर्न सक्दछौँ। हामी आफैले विकास गर्ने प्रयास गर्नुपर्दछ, खोज अध्ययन अनुसन्धान गर्ने प्रयास गर्नुपर्दछ। डाक्टर रोहन लोहनीले भर्खरै यस दिशामा हामी सबैको ध्यान आकर्षण गराउनु भएको छ कि हामीले खोज अध्ययन अनुसन्धानका क्षेत्रमा लगानी वृद्धि गर्नु जरुरी छ र धेरै काम गर्नु जरुरी छ। हामीले यी प्रयासहरू अगाडि बढाउन पनि थालेका छौँ र हामी आफूले प्राप्त गर्न सकेका उपलब्धिहरू आफूले प्राप्त गर्ने कोसिस गर्छौँ र खोज अध्ययन अनुसन्धानहरूलाई अगाडि बढाउँछौँ। विज्ञान र प्रविधिको आफै विकास गर्न कोसिस गर्छौँ, तर आफै विकास गर्ने कोसिसमा समय र लगानीको, विभिन्न प्रकारका लगानी, आर्थिक लगायतका, बौद्धिक लगायतका, ती सबैको आफै सिर्जना गर्ने जिद्दीमा हामी खेर पनि फाल्दैनौँ, अरूले प्राप्त गरेका ट्रान्सफर पनि गर्छौँ। यसरी हामी आफ्नो विकासमा केन्द्रित हुन्छौँ। यस प्रयासमा हामीले विभिन्न केन्द्रहरूको निर्माण गर्ने, विश्वविद्यालयको निर्माण गर्ने, यसै प्रसङ्गमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाका निम्ति गठन आदेश जारी भइसकेका छ। यसका निम्ति हामी कानुनी प्रक्रियालाई पुरा गरेर अझ गतिशील ढङ्गले अगाडि बढ्दैछौँ। यी कुराहरू हामीले देशको विकासका लागि विज्ञान र प्रविधिको प्रयोगका लागि, त्यो प्रयोगका लागि खोज अध्ययन अनुसन्धान र बाह्य उपलब्ध भइसकेका प्रविधिहरूलाई भित्र्याउने कुरादेखि यी सबै कुराहरू यो विश्वविद्यालयको माध्यमबाट मुख्य रूपमा हामीले गर्न खोजेका छौँ र अरू सेन्टरहरूबाट पनि, अरू यसका प्रभावहरू अन्यत्र पनि पर्नेछन्, मल्टिपल, त्यसरी हामीले गर्न खोजेका छौँ। अब हाम्रा हरेक क्षेत्रहरूमा हामीले देशलाई आधुनिक बनाउनु छ, आधुनिकीकरण गर्नु छ। आधुनिकीकरण गर्ने भनेको विज्ञान र प्रविधिको प्रयोग। यस क्षेत्रमा सञ्चारका कुरा, डिजिटल नेपाल बनाउने हाम्रा सङ्कल्पका कुरा, पेपरलेस बनाउने प्रयासका कुराहरू अथवा अरू क्षेत्रमा पनि प्रविधिको प्रयोग गर्ने, यी कुराहरूमा हामी सचेत छौँ र यस क्षेत्रमा आगामी दिनमा अझ लगानी बढाउने, अझ आवश्यक संस्थाहरूको निर्माण गर्ने र ती संस्थाहरूलाई समुचित ढङ्गले, फलदायी ढङ्गले गतिशील बनाउने र तिनले प्राप्त गरेका उपलब्धिहरूबाट देशलाई अगाडि बढाउने। यो कुरा कृषिको आधुनिकीकरण होस् कि अथवा अन्य क्षेत्र, कृषिको आधुनिकीकरण गर्दा स्वाभाविक रूपमा अहिले 60% माथि लगभग 65% जनसङ्ख्या जो कृषिमा आधारित छ वा निर्भर छ, त्यसलाई पनि आधुनिकीकरण गर्ने, त्यसमा पनि नयाँ नयाँ विधि प्रविधिहरू प्रयोग गर्ने, त्यसमा पनि विज्ञानका नियमहरूको थप जानकारी लिँदै तिनीहरूको प्रयोग गर्ने र अथवा औषधि विज्ञानका कुरा हुन्, औषधि निर्माणका कुरा हुन्, अथवा हाम्रा जडीबुटीहरूको सदुपयोग हुने कुरा होस्, अथवा विज्ञानको प्रविधिद्वारा, विज्ञान र प्रविधिको प्रयोगद्वारा हामीले कृषिको आधुनिकीकरण गर्दै बढी उत्पादकत्व वृद्धि गर्ने कुरा, त्यसलाई बढी उत्पादकत्व वृद्धि गरेर आज हामी इम्पोर्ट गर्ने, आयात गर्ने विपदमा रहेका छौँ, त्यसलाई आत्मनिर्भर बनाएर निर्यात गर्ने स्थितिमा हामी पुग्ने र कृषि आधारित विभिन्न उद्योगहरूको पनि स्थापना गर्ने, यस्ता कुराहरूका निम्ति पनि हामीलाई विज्ञान प्रविधिको विकासको आवश्यकता छ। यत्तिकै हामीले इच्छाएर मात्रै सबै कुरा हुँदैन, प्रयास र ती प्रयासहरूका उपलब्धिहरूलाई समुचित प्रयोग गरेर मात्रै हामी ती कुराहरू गर्न सकिन्छ। त्यसर्थ हामी यस पक्षमा दृढतापूर्वक लागेका छौँ। हाम्रा शिक्षामा विज्ञान प्रविधिको महत्त्व, जीवन उपयोगी शिक्षा हामीले भनेका छौँ। जीवन उपयोगी शिक्षा यसले आजको जीवनलाई खुद व्यक्ति जसले शिक्षा आर्जन गर्दछ उसको जीवनलाई सहज सरल सुखी बनाउने कुरादेखि लिएर निज व्यक्तिलाई समाजका लागि उपयोगी बनाउने कुरा जस्ता कुराहरू हामी अगाडि बढाउन सक्दछौँ र यसबाट व्यक्तिको क्षमता वृद्धि, व्यक्तिमा रहेको आन्तरिक पोटेन्सियल, आन्तरिक क्षमता, त्यसको पहिचान गरेर धरतीभित्र रहेको पोटेन्सियललाई हामीले कसरी अधिकतम पहिचान गर्ने र त्यो पोटेन्सियल बुझ्ने, त्यसलाई उद्घाटित गर्ने, त्यस पोटेन्सियललाई मानव जातिको लागि, विकासको लागि प्रयोग गर्ने, मानवीय पोटेन्सियलको विकास, यस प्रकारको आधुनिक, व्यावहारिक, व्यावसायिक, जीवन उपयोगी र अग्रगामी शिक्षा, पछाडि फर्किएर पछाडिका कुराहरूको मात्रै रट लगाउने शिक्षा होइन, अगाडिको जीवनलाई उज्जवल बनाउने शिक्षा, यतापट्टि हामी सबैको ध्यान जान जरुरी छ। र हामी वैज्ञानिकहरू, प्राविधिकहरू विभिन्न अगाडि बढ्नका लागि सरकार सहयोगी हुनेछ, सरकारले सहयोग पुर्याउनेछ र सरकारले एउटा त्यसलाई व्यवस्थित गर्ने कामहरू सरकारले गर्नेछ र आत्मविश्वासका साथ हामी गर्न सक्छौँ भन्ने धारणाका साथ अगाडि बढ्नका लागि म सबैमा आग्रह गर्न चाहन्छु। त्यसै गरी विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि देशभित्र फर्किएर देश विकास होस्। म आग्रह गर्न चाहन्छु, हाम्रा खेतबारीहरू बाँझा छन् र हाम्रा युवाहरू काम नपाएर विदेशमा असहज स्थितिमा जीवन गुजारिरहेका छन्। यसको बिचमा एउटा समन्वय आवश्यक छ, बुझाइमा भिन्नता आवश्यक छ, यसमा अलिकति तरिकामा भिन्नता ल्याउन जरुरी छ, प्रविधिमा भिन्नता ल्याउन जरुरी छ र आत्मविश्वास जगाउन जरुरी छ कि भूमि प्रतिफल नदिने चिज होइन, भूमिले असाधारण प्रतिफल दिन सक्छ। त्यसकारण अरू सिप छैन भने हामी भूमिमा केन्द्रित हुन सक्छौँ, पशुपालनमा केन्द्रित हुन सक्छौँ, पोल्ट्रीमा केन्द्रित हुन सक्छौँ अथवा डेरी प्रडक्टमा केन्द्रित हुन सक्छौँ, फलफुलमा केन्द्रित हुन सक्छौँ, महँगा वृक्षहरूको प्लान्टेसनमा हामी केन्द्रित हुन सक्छौँ। यस्ता कुराहरूतर्फ ध्यान दियौँ। हामीले त्यसै गरेर अरू बाटाहरू, पुलहरू, रेलवे या पानी जहाज, हवाई जहाज, यी सबै क्षेत्रमा यातायातका विभिन्न क्षेत्र, विद्युतको पर्याप्त आपूर्ति र उपभोग्य क्षमताको अभिवृद्धि, यी सबैका निम्ति पनि आधुनिकीकरण आवश्यक छ, औद्योगिकरण आवश्यक छ। यसमा प्राविधिकरण आवश्यक छ, प्रविधिको प्रयोग आवश्यक छ। यस दिशाबाट हामी अगाडि जान सक्दछौँ। हाम्रो स्वास्थ्य क्षेत्र अत्यन्त जटिल। अबको स्वास्थ्य क्षेत्र मेसिनीकरणबाट, यन्त्र उपकरणबाट सुसज्जित नहुने हो भने, आधुनिक अत्याधुनिक ल्याबहरूबाट सुसज्जित नहुने हो भने, हामीले डायग्नोस्टिक सेन्टरहरू नखोल्ने हो भने, अथवा हामीले राम्रा उपकरण र ती उपकरण सञ्चालनका निम्ति राम्रा दक्ष प्राविधिक शक्ति र अब हामीले खालि हरेक चिज आयात मात्रै गर्नुपर्ने छैन। यस अवसरमा, यो विज्ञान दिवसको अवसरमा म आग्रह आह्वान गर्न चाहन्छु, हामी हाम्रा उद्यमी व्यवसायीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी आयातित वस्तुमा जिन्दगी बिताउने यस प्रकारको ढङ्गले भन्दा हामी आफै उत्पादन गर्ने कुराहरूतिर जाउँ। एउटा कपडा सिउने, हरेक मानिसले कपडा त लाउनु पर्छ, हामी 3 करोड छौँ, कपडा सिलाउने मेसिन पनि हामी किन आफै उत्पादन गर्दैनौँ? हामी सियो पनि किन उत्पादन गर्दैनौँ? अब त हुँदा हुँदा हामी धागो पनि उत्पादन नगर्ने, सियो पनि उत्पादन नगर्ने, मेसिन पनि उत्पादन नगर्ने, खाद्यान्न पनि बाहिरबाट ल्याउने, यस प्रकारको स्थितिमा हामी परेका छौँ। त्यस स्थितिबाट मुक्त उद्यमशीलतातर्फ अगाडि बढ्नका लागि म सम्पूर्ण उद्यमी, नवउद्यमी अथवा स्टार्टअपमा लागेका खास गरी युवा पङ्क्तिलाई हार्दिक आग्रह गर्न चाहन्छु कि तपाईँहरू उद्यमशीलतातर्फ अगाडि बढ्नुहोस्। हरेक क्षेत्रमा उद्यमशीलताको स्थान छ। विज्ञान र प्रविधिको प्रयोग गरौँ। प्रयोग मात्रै होइन, त्यसको समयक्रममा, त्यसको व्यवहारको क्रममा हामीले विकास पनि गरौँ। हामी त्यस काममा केन्द्रित पनि हौँ र हाम्रा खोज अध्ययन अनुसन्धानहरू दुनियाँका लागि साह्रै उपयोगी हुन सकुन्, आश्चर्यजनक हुन सकुन्, त्यस प्रकारका कुराहरू हामी गरौँ। किनभने हाम्रा पुर्खाले त त्यही गरेका थिए। मैले सुरुमा भनेको थिएँ, दुनियाँ जति बेला एउटा अन्धकार युगमा थियो, त्यस बेला हाम्रा पूर्वजहरूले धेरै कुराहरू गरेका थिए, धेरै कुरा। यस्तोमा मैले अरस्तु बुद्धको समयका, त्यही लगभग समयका विद्वान हुन् र विज्ञानका एउटा प्रणेता मानिन्छन् भौतिक विज्ञानका पनि। त्योभन्दा धेरै अगाडि जति बेला 3500 वर्ष जसो अगाडि होला, जति बेला फलामको आविष्कार भयो, विश्व समुदायलाई पनि आग्रह गर्न चाहन्छु कि आजको समय विज्ञान र प्रविधिको समय हो, विज्ञान र प्रविधिको सदुपयोगको समय हो, दुरुपयोगको समय होइन। विज्ञान र प्रविधि धरतीको विनाशका लागि होइन, धरतीको इकोसिस्टम, धरतीका जीवहरू, धरतीका वनस्पति अथवा धरतीका अरू भौतिक चिजहरू, तिनीहरूको सदुपयोगको चिज हो, समय हो। यसर्थ हाम्रो विज्ञान प्रविधि, यसको विकासले धरती र मानव जातिको को सुरक्षा, मानव जातिको आजको सुरक्षा, भोलिको सुरक्षा, आजको सुख भोलिको अझ बढी सुख, आजको सुन्दरता भोलि अझ बढी सुन्दर, आज बस्न लायकको धरती र भोलि अझ बढी बस्न लायकको अनुकूल सुखमय धरती, यस निर्माणका लागि विज्ञान र प्रविधिको प्रयोग हुनुपर्दछ, न कि आतङ्क, विनाश, भय, त्रास, निर्दोष मानिसहरूको ज्यान जाने यस प्रकारका अमानवीय कुराहरूमा समय र सामर्थ्यको खर्च, दुरुपयोग यो हुनु हुँदैन। त्यसकारण विज्ञान प्रविधि मानव जातिको लागि, मानव जातिको समृद्धिको लागि, मानव जातिको सुखमय जिन्दगीका लागि, भयरहित विश्वका लागि, सुरक्षित विश्वका लागि विज्ञान प्रविधिको सदुपयोग गरौँ, यसको विकास गरौँ र सदुपयोग गरौँ, यही म आह्वान गर्न चाहन्छु। र सबैमा यस दिवसको सन्दर्भमा शुभकामना।